यो देशमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशभन्दा निष्पक्ष कोही हुन सक्दैन भनेर शीर्ष नेताहरूले त्यो नाम प्रस्तावित गरेर स्वीकार गर्नुभयो। जब त्यस्तो हो भने कुनै एउटा राजनीतिक दल विशेषले चुनावमा प्रत्यक्ष प्रभाव पार्ने गरी अगाडि ल्याएका कार्यक्रम गरेका राजनीतिक नियुक्तिहरू, जस्तै कुनै ठाउँमा कर्मचारीले काम गर्थ्यो, त्यो ठाउँको नेतृत्व लिने काम गर्ने कुरा, पछि गएर कर्मचारी हटाइयो र त्यहाँ पनि राजनीतिक नेतृत्व ल्याइयो भने उदाहरणको लागि, वा अहिले यस्तो चुनावको बेलामा गाउँ गाउँमा पैसा वितरण गर्ने, म तिमीलाई जग्गा दिन्छु, परिचय पत्र दिन्छु भनेर भन्ने, यस्ता कुराहरू त अहिलेको जस्तो विवाद नभए तापनि चुनावमा रोकिनुपर्छ कि पर्दैन? मान्यताका साथ जुन हामीले असाधारण निर्णय गर्यौँ त्यो निर्णयमा र कुनै कुनै साथीहरूले जस्तो के भन्नुभएको छ भने होइन ठिकै छ, त्यो 11 बुँदे सहमतिमा भएका अनि अरू कुरा किन उठाएको भन्ने पनि बात गर्नुपर्छ।
कसरी त्यो आधार दिनुहोस् न।
आधार त हामी यत्रो देशका जनताले चुनाव हुनुपर्छ भन्ने माग गरिरहेका छौँ, त्यो नै सबभन्दा बलियो आधार हो। जो जनताको यो कुरालाई मान्दैन त्यसले जनताबाट अलग्गिनुपर्छ।
मोहन वैद्य चुनाव कसरी?
र राजनीतिक दलको आधारको रूपमा हामीले 25 त्यत्रो जोखिम मोलेर 25 बुँदे बाधा अड्काउ फुकाउ हामीले जारी गरिसकेका छौँ, त्यो अर्को आधार हो। र उच्चस्तरीय राजनीतिक समितिमा बसेर अब हामी निर्वाचनको वातावरण तयार गरौँ, तुरुन्तै मिति तय गरौँ हामीले भनिरहेका छौँ। यद्यपि यसको बाटोमा धेरै चुनौतीहरू पनि छन्, बाधा अवरोध पनि छन्, तब हामी सबै मिलेर त्यसलाई पन्छाएर अगाडि जानुपर्छ।
ठुलो पार्टीले पहिलो
240 भनेका छौँ, त्यो त राजनीतिक दलको बिचको सहमति हो नि। त्यस्ता राजनीतिक दलको बिचमा सहमति भएका विषयमा त्यो गर्न मिल्दैन। अन्य विषयहरूमा राजनीतिक दलहरूसँग पर्याप्त छलफल गरेर एउटा निकासमा जानुको लागि आजैदेखि अरू राजनीतिक दलसँग छलफल हामीले पनि गर्नुपर्छ, राजनीतिक दलका नेताहरूले गर्छौँ भनेका छन्, त्यसको आधारमा एउटा निष्कर्ष निकाल्नुपर्छ।
100, 125, 7500 पार्टी जति पनि भए पनि यो 100% पार्टीलाई सहमति गरेर जसले जे भन्छन्, कसैलाई थ्रेसहोल्ड चाहिँ बढी भयो, कसैलाई कम भयो, कहिलाई हुनुहुन्न, कहिलाई हुनुहुन्छ भने यी कुरामा विवादमा हामी फस्नु हुँदैन। मुख्य कुरा के छ भनेदेखि नयाँ निर्वाचनमा जाने हो, नयाँ ताजा जनादेशमा जाने हो। ताजा जनादेशमा गइसकेपछि को पार्टी ठुलो, को पार्टी सानो, कसले कति पर्सेन्ट ल्याउँछ भन्ने कुरा अब जनतामा जाने कुरा हो। यो परिवर्तनलाई अस्वीकार गर्ने, देशलाई राजनीति अग्रगामी निकास दिन नचाहने, यथास्थिति र प्रतिगामी चिन्तन हुन्छ। यो कुरा बखरा झिकियो भनेदेखि यो राष्ट्रको लागि दुर्भाग्य हुन्छ। त्यसकारणले यो मुद्दातिर हामी जानु हुँदैन अहिले। र हामीले के छ भनेदेखि मङ्सिरको पहिलो हप्ताभित्र हुन्छ। के कारणले हुन्छ भन्दा यो सरकार कुनै पार्टी विशेषको सरकार नभएर चुनावी सरकार हो। यो सरकारलाई प्रायः सबै पार्टीहरूको समर्थन छ, केही पार्टीहरूको समर्थन छैन, चार पार्टीहरूको यो सिन्डिकेट भयो भन्ने खालको पनि छ। तर पनि फेरि मूलभूत रूपमा हामीलाई राष्ट्रलाई चाहिएको, जनतालाई चाहिएको निर्वाचन हो, संविधान सभाको निर्वाचन। त्यसैले संविधान सभाको निर्वाचन यो चुनावी सरकार बनेको कारणले गर्दा यसलाई खासै रोकटोक छैन। मुख्य गरिकन विपक्षबाट कतिपय पार्टीहरूले आफ्नो भने जस्तो नभएको कारणले विरोध गर्नेलाई त्यसलाई स्वाभाविक ठान्नु पर्दछ। तर अहिले यो सरकारलाई राष्ट्रपतिको कुनै विरोध छैन र अवरोध छैन। यो सरकारले पठाएका अध्यादेशहरूलाई राष्ट्रपतिले रोक्ने काम गर्नुभएको छैन। मैले एउटा मात्रै, हरेक पार्टीले एउटा केही न केही भनिरहेको हुन्छन्, त्यो हरेक पार्टीका पछाडि लाग्ने उठाउने भन्दा हामी त संविधान सभाको निर्वाचनै जाँदैछौँ नि, मूल कानुन बनाउँदैछौँ नि। त्यो त जनतामा जाने भइसकेपछि त जो मान्छे चाहिँ साँच्चै अपराधी हो त्यो त कानुनले ठहराएर मात्रै त हुँदैन नि, जनताले पनि ठहराउनु पर्छ। त्यो त चुनावी मुद्दा बनाइदिए भइहाल्यो नि। त्यस कारणले जनताबाट पछाडि अहिले त के छ भनेदेखि राजनीति मुद्दा मेन मुद्दा हो, हैन? सबै नीतिहरूको नेता पनि राजनीति हो। पहिला त राजनीति ठिक ठाउँमा आउनु पर्यो।
11 बुँदे समझदारीमा सबै अड्नुपर्छ। उहाँले किन समझदारी गर्नुभयो, को को फर्किराख्नु भएको छ, त्यो उहाँको विषयवस्तु कुरा हो। हिजोकै अवस्थामा चाहिँ नि संवैधानिक निकायमा नियुक्ति गर्ने कुराहरूमा चाहिँ नि चार दलको सहमतिबाट संवैधानिक नियुक्ति गर्ने अलिक के हुन्छ भने पदहरूको नियुक्ति भयो भनेर उहाँहरूले नै भन्ने, कोही आएर कान समात्ने, कोही आएर चाहिँ हामी छँदै छैनौँ भन्ने अवस्था चाहिँ आफै नै अडानमा फर्केको अवस्थामा अनि अर्कोलाई दोषारोपण गर्ने कारण के? त्यस हुनाले हाम्रो के भने यो चार दलीय संयन्त्रको औचित्यता नै छैन, यसको कुनै मान्यता नै छैन। त्यस हुनाले चाहिँ नि या त सरकारले के भन्नु पर्यो भने हामी यो चार दलको एउटा पपेट हौँ, या होइन भने हामीसँग चार दलको केही सरकार छैन, हामी निष्पक्ष र स्वतन्त्र सरकार हो भन्ने कुरा उनीहरूले भन्नु पर्यो भन्ने हाम्रो माग हो। संविधान सभाको निर्वाचन जुन प्रक्रियाबाट भयो, त्यो संविधान सभाको निर्वाचन निर्वाचन आयोगले जसरी गर्यो, के त्यो प्रक्रिया गलत थियो या त्यो सङ्ख्या गलत थियो, के कारणले संविधान बन्न सकेन त? संविधान बन्न नसक्नु कारण के 601 सङ्ख्या हो? संविधान बन्न नसक्नु कारण के थ्रेसहोल्ड हो? संविधान बन्न नसक्नु कारण के यो फौजदारी अभियोगवाला जुन कुरा उठिरहेको छ त्यो हो? यदि त्यो हो भने बहस गरौँ, होइन भने विगतमा जुन प्रक्रियाबाट संविधान सभाको निर्वाचन भएको छ जसमा सबै दलहरूले भाग लिएका छन्, अहिले के भने तपाईँको चाहिँ सडकमा रहेका दलहरू अथवा निर्वाचनमा बारेमा चाहिँ प्रश्न उठाउने दलहरूले पनि भाग लिएका छन् भने त्यो चिजलाई चाहिँ नि त्यो प्रक्रियालाई त्यो अवस्थालाई खलबनाउनु पर्ने आवश्यकता के भयो त भने हामीले के बुझ्नुपर्छ भने जसले त्यो अवस्था खलबनाउनु खोजिएको छ उसले नेपालमा चुनाव चाहेको छैन। हाम्रो भनाइ चाहिँ त्यो हो। त्यहाँ फोरम नेपाल तत्कालीन अवस्थामा 100% समानुपातिक चाहिँ के अरे प्रतिनिधित्व हुनुपर्छ भन्ने माग लिएर आएको थियो, 100% समानुपातिक प्रतिनिधित्व भन्ने माग लिएर आएको थियो। केही पार्टीहरूले समानुपातिक राख्नै हुन्न भन्ने माग लिएर पनि आएका थिए। भनेपछि हिजोको अवस्थामा एउटा चाहिँ समझदारी, एउटा सम्झौताको आधारमा 40% प्रत्यक्षबाट 60% चाहिँ समानुपातिकबाट चाहिँ राख्ने र केही विशेषज्ञहरू सरकारको प्रेरोगेटिभमा केही विशेषज्ञहरू विज्ञहरूलाई राख्ने भनेर 26 जनाको चाहिँ त्यहाँ चाहिँ व्यवस्था गरिएको थियो। तपाईँहरू फर्केर हेर्नुहोस् त 26 जनामा चाहिँ नि कस्ता कस्ता विज्ञ विशेषज्ञ छन्, त्यसमध्ये के त अहिले पनि दिल्ली बजारमा बसिरहेका छन्, तर कस्ता विशेषज्ञ छन् भन्ने कुरो छ। त्यहाँ भएका जस राजनीतिक मुद्दाको कुरा उठे, राजनीतिक मुद्दा कैयौँ मुद्दाहरू फिर्ता भएका छन्, कैयौँ मुद्दाहरू एमनेस्टी पाएका छन्, तर बलात्कारका मुद्दाहरू, भ्रष्टाचारका मुद्दाहरू, अन्य नैतिक प्रक्रिया पतन हुने फौजदारी मुद्दाहरू जो प्रत्यक्ष जनताको बिचमा नजरमा छ त्यहाँ, अनि त्यो सबैलाई चाहिँ के छ भन्नुहुन्छ भने भोलि निर्वाचन लड्ने भन्ने जुन कुरा उठिराखेको छ यो एकदमै नाजायज कुरा हो। त्यस हुनाले विगतमा जे व्यवस्था छ त्यो व्यवस्था अनुसार अगाडि बढ्न सक्ने अवस्था हुनुहोस्। सो हाम्रो भनाइ के हो भन्नुहुन्छ भने यो 13 बुँदाले यी सबै कुराहरूले समेटेका छन्। अब अहिले आएर चाहिँ समानुपात सक्दैन भने हामीले के भाग लिने कुरा आएको छ? हामी निर्वाचनमा भाग लिने पार्टी हौँ। हामीले वास्तवमा बाबुराम भट्टराईजीको सरकारको नेतृत्व गरेका सरकारको भावना पनि हामीले 25 दिन हामीले आन्दोलन गरेका छौँ र हाम्रो माग त्यति बेला थियो जति चाँडो हुन्छ चुनावको तिथिमिति घोषणा गर र चुनाव निष्पक्ष र स्वतन्त्र बनाउनको लागि स्वतन्त्र व्यक्तिको नेतृत्वमा चाहिँ सरकार बनाऊ भनेर हामीले मागेकै हो। तर स्वतन्त्र हामीले अत्यन्तै गम्भीरतापूर्वक शालीनतापूर्वक सरकारलाई भनेका छौँ। यो विषयहरू जुन अहिले प्रक्रिया कुरा उठिरहेका छन् त्यो प्रक्रियामा पनि हामीले भनेका थियौँ 8 दल हामीले हाम्रो 8 दलको मोर्चाले कुनै ठाउँमा बसेर एउटा निर्णय गरेर हामीले राष्ट्रपतिज्यू गएर राष्ट्रपतिज्यूलाई हाम्रो यही हो दलीय सहमति भने यही हो भनेर उहाँले के छाप लाग्नुहुन्छ त? यदि हुनुहुन्न भने त्यति बेला उहाँले किन छाप लाउनु? राष्ट्रपतिजीले पनि राजनीतिक निकासको निम्ति बारम्बार कहिले 22 दल, कहिले 19 दल, कहिले चाहिँ 25 दलको चाहिँ उहाँले बैठक डाक्नुभयो।
अरब जनसङ्ख्या भएको देशहरूमा 542 को प्रतिनिधित्व 550 58 को प्रतिनिधित्व पुगेको छ। यो सानो देश, यसमा हेर्नुहोस् त प्रतिनिधि तपाईँ भोलि प्रदेश बन्ला, प्रदेशका प्रतिनिधिदेखि केन्द्रसम्मका यो जुन सङ्ख्या छ यसले राष्ट्रलाई खोजेको अनुसार चाहिँ नि हुँदैन, यो बढ्ता खर्चिलो हुन्छ। तैपनि यो संविधान सभाको प्रयोजनको लागि जहाँसम्म भोलि संसदको निर्वाचन हुन्छ, म त भन्न चाहन्छु 150 भन्दा कुनै हालतमा बढ्ता गर्नुहुन्न केन्द्रीय संसदको भन्ने मेरो आफ्नो दृष्टिकोण हो। उहाँहरूले कति कानुनी आधार 11 बुँदे सहमति भयो, कति त्यसका सैद्धान्तिक मान्यताहरू छन् र कहाँ कहाँ गएर हामी सैद्धान्तिक रूपले विचलन भएका छन् त्यो त हामीले बिर्सि नै सकेका छौँ, किनभने निर्वाचनलाई मात्रै केन्द्रित गर्नुको निम्ति। अब फेरि त्यही 11 बुँदे सहमतिमा हरेकचोटि चाहिँ नि सम्झौता र सहमति गर्ने र सम्झौता र सहमतिको मसिनो सुक्दै यो जुन खालले चाहिँ नि त्यसलाई अल्मल्याउने, झुक्याउने, त्यसलाई चाहिँ गलत ढङ्गले व्याख्या गर्ने, अपव्याख्या गर्ने प्रवृत्तिहरू एकीकृत माओवादीको देखिएको छ। यो अहिलेको होइन, परम्परागत रूपले देखिएको। अहिले 11 बुँदे सहमतिमा पनि त्यो सहमति भइसकेपछि अहिले त्यसलाई चाहिँ if and but भनेर, तर यदि भनेर झुक्याउने प्रयत्न जो गर्न खोजिएको छ, अल्मल्याउने प्रयत्न जो गर्न खोजिएको छ एकीकृत माओवादी फेरि पनि अहिले भर्खर पनि यहाँ तपाईँहरूले सुन्नुभयो, मङ्सिरभित्र चुनाव रहेन भने यो सरकारको औचित्य हुन्न। यो सरकारको औचित्य त सिद्धिन्छ, तर सिद्धिनु सँगसँगै माओवादीको अभिष्ट फेरि पनि निर्वाचन हुन नदिने, निर्वाचनलाई पर सार्दै मङ्सिर पछिको सरकार निर्माणमा आफ्नो नेतृत्वबाट कसरी गर्ने भन्ने जुन खेल छ, त्यो खेलबाट सबै सतर्क हुनुपर्छ। र मेरा पार्टीका नेतृत्व चुनावको निम्ति हामी सबभन्दा तयार छौँ।
भनेपछि माओवादीले चुनाव आफ्नो प्रधानमन्त्री बन्न चाहन्छ।
यसले मानेन उसले मानेन भन्ने चुनाव हुन नदिने नै माओवादीको अहिलेको रणनीति हो। किनभने तपाईँहरूलाई राम्रोसँग थाहा छ, हाम्रो नेतृत्वको सरकार हुँदा हाम्रै गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री के के हुँदा उसले दुईचोटिसम्म उसको अनुकूल परिस्थिति नभए हुनाले दुईचोटिसम्म निर्वाचन हुन दिएन, तेस्रोचोटि मात्रै भयो। अहिले ऊ परिस्थिति र परिवेशलाई विश्लेषण गरेर फेरि पनि दोष अर्कातिर लगाएर निर्वाचन नहोस् भन्ने खालको जुन ढङ्ग रङ्ग र उसका क्रियाकलापहरू छन्, अहिले सम्पूर्ण लोकतन्त्रवादीहरू, मेरा प्रिय साथी शरदजी लगायत म के भन्न चाहन्छु भने साना झिना मसिना जो विवादहरू छन्, सैद्धान्तिक दृष्टिकोणले मलाई भन्नुहुन्छ भने काङ्ग्रेसले अहिले आफैले पनि लिएका बाटोहरूसँग मेरो सैद्धान्तिक मतभेदहरू छ। त्यस सकिएसम्म चाँडो चुनाव गराउनुको निम्ति केन्द्रित हुनुपर्छ र मङ्सिरमा चुनाव अनिवार्य छ, हुन्छ, गराउनुपर्छ र हामी त्यसैमा केन्द्रित हुन्छौँ।